ल हो, त्यसरी खाऊ नि त नि, ज्ञानी भयो। काका ड्युटी आउनु भएको छ र एकछिन माथि जानु। माथि। अप्ठ्यारो हुने रहेछ ल। ल हाई साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि अब चाहिँ हामी मामु छोरी मुकबाङ गर्दैछौँ। छोरीले चाहिँ मुकबाङ गरिसक्यो। अनि मैले चाहिँ यहाँनिर सुँगुरको आन्द्रा, सलादको आइटम, अचार, भात, तरकारी अनि दाल, पानी छ। ल अब चाहिँ म मुकबाङ गर्नै थाल्छु, किनभने यहाँ छोरीले हेर्दा मुकबाङ गरेकै। ल यहाँ बेबी, ल यो पनि बेबीको है, यो पनि बेबीले खाइदिनु। लु कस्तो मिठो छ नि यहाँ हेर्नु, मिठो मिठो। थाहा छैन म यहाँ देखेको छु छैन, मेरो छोरीले हतार हतार भइरहेको छ कि अहिले बिगारिदिन्छ के के होइन। उसले मुकबाङ फेरि साह्रै छिटो गर्छ होइन है। यो पनि खानु, यो पनि खाइदिनु। टमाटरको अचार यस्तो मिठो भएको छ, खाउँ खाउँ लागिसक्यो। ल फर्स्ट बाइट मामदेखि नै। मैले चाहिँ अघि के अरे यो माइक्रोफोन लाउनु बिर्सेछु कि साथीहरू, फेरि माइक्रोफोन लिएर अब आएको छु है, किनभने मजाले आवाज सुनिँदैन नि त, त्यही भएर म चाहिँ मुकबाङ गर्न थालेँ साथीहरू। मैले पकाएको यही हो, सुँगुरको आन्द्रा, दाल, सलादहरू, अचार अनि भात तरकारी अनि दाल छ है। अघि एकचोटि खान थालिसकेको थिएँ कि फेरि माइक्रोफोनै लाइन रहेछु क्या मैले। ल यो खानु न। मेरो छोरीको मुकबाङ।
नलगाउनु भनेको दाल पनि खानु। हामा गर अब हामा हो गुड गर्ल। ल साथीहरू, अब चाहिँ मैले खाइ पनि सकेँ, छोरी पनि निक्लिने बेला भइसक्यो। ल अब भने चाहिँ मेरो भिडियो यतिमै अन्त्य गर्न चाहन्छु। Thank you so much हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा भन्दै जाँदा जाँदै हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै bye bye, see you next vlog, love you.